नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम पोखरा रोयलका शून्य कुरामा यहाँलाई हार्दिक स्वागत छ। पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँगको सहकार्यमा शुक्ला गण्डकी एफएमले यो कार्यक्रम उत्पादन गरेको हो। यो कार्यक्रम प्रत्येक हप्ताको बुधबार बिहान 8:15 र पुनः प्रसारण यहाँले बुधबार राति 8 बजे सुन्दै आउनुभएको छ। साथै शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा यो कार्यक्रम सुन्न सक्नुहुनेछ। हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि अहिले हामीलाई विश्वभरिकै साथ सुनिरहनु भएको छ। पोखरा रोयलले गरेका विभिन्न गतिविधिहरू, पोखरा रोयल सहकारीसँग सम्बन्धित कुराकानीहरू, सेयर सदस्यका हक अधिकारका कुराहरू कार्यक्रममा हामीले गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रबन्धक परमेश्वर दाहालसँग कुराकानी गर्दैछौँ। विशेष गरेर अलिकति हामी ऋण विभागमा केन्द्रित रहेर ऋणसँग सम्बन्धित रहेर आज हामी अलिकति बढी केन्द्रित रही कुराकानी गर्दैछौँ। विशेष गरेर ऋण प्रवाह कसरी हुन्छ, कुन कुन क्षेत्रमा हामीले प्रवाह भइरहेको छ ऋणमा, ऋण असुलीका प्रक्रियाहरू के के छन् भन्ने सन्दर्भमा, अनि ऋणीको सङ्ख्या लगायत अहिलेको बजारमा जसरी उहाँहरू ठोकिरहनु भएको छ, यिनै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, म कुराकानीलाई अगाडि बढाउँदछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सर।
अब ऋण भन्ने बित्तिकै संवेदनशील भयो अहिले त, होइन? पहिला पहिला त सहज किसिमले ऋण होइन, सामान्य कागज प्रक्रिया हल्का तरिका लिइन्थ्यो होला। अहिले पछिल्लो समयमा 1-1.5 वर्ष हेर्ने हो भने ऋण भनेको त संवेदनशील विषय रहेछ भन्ने चाहिँ हुँदै आएको छ। किनभने केही सहकारीको कारणले ऋण प्रवाहमा होइन जथाभावी गरेको कारणले अहिलेको परिस्थिति आयो। तपाईँ अलिकति बढी यो क्षेत्रमा चाहिँ बढी होइन, यो विभागमा पनि बढी लामो समय खटिएर काम गर्नुभयो, अलिकति यहीँबाट कार्यक्रमलाई अगाडि बढाउन। अहिले समसामयिक रूपमा देशमा होइन सडकदेखि सदनसम्म सहकारीका कुरा उठ्छ होइन, अनि ऋण प्रवाहमा चाहिँ अपचलन भयो भन्ने गरिन्छ। यहीँबाट यो कार्यक्रमलाई अगाडि बढाउन।
हो सर, अहिले विशेष गरी बजारमा विभिन्न किसिमका चाहिने हल्लाहरू आइरहेका छन्। अब ऋण लगानी एकदम संवेदनशील हो, यहाँलाई थाहा छँदैछ। यद्यपि हामीले गरेका लगानीको विषयमा मैले अगाडि बढ्दै गएँ। हामीले अहिले ऋण लगानी 1 अर्ब 66 करोडले ऋण लगानी गरिरहेका छौँ। त्यसमध्ये हामी ऋणका विभिन्न शीर्षकहरू छुट्याएका छौँ। 14 ऋणका शीर्षकहरू छन्। त्यसमध्ये हामीले विभिन्न शीर्षकमध्ये व्यावसायिक ऋणलाई विशेष फोकस गरेका छौँ। त्यसमा हामी 30% जति हामीले लगानी गरेका छौँ। टोटल ऋणको 30% व्यवसाय ऋणमा गएको छ भने कृषिमा हामीले 4.44% चाहिँ ऋण लगानी गरिरहेको अवस्था छ भने लघु ऋण हामीले लघुवित्ततर्फ पनि हामी लगानी गरेका छौँ। सहकारी मोडलले अगाडि बढेको अवस्था हो यो लघु ऋण र त्यो एउटा शीर्षक हो हाम्रो। र त्यो एउटा पाटोमा हामीले 3.16% चाहिँ नि लघुवित्ततर्फ पनि हामीले लगानी गरिरहेको अवस्था छ। त्यस्तै गरी आवासमा हामीले 13.89% लगानी गरेका छौँ भने जग्गा खरिदमा चाहिँ 10.91 गरी यसरी गरी हामीले लगानी विभिन्न शीर्षकमा चाहिँ 14 शीर्षकमा लगानी गरिरहेको अवस्था छ।
हजुर, झन्डै 9000 सदस्यहरू सहकारीमा आबद्ध छन् होइन?
9300, हजुर हजुर, 9300 छन्।
त्यसमा ऋणीको सङ्ख्या प्रतिशत हेर्ने भने चाहिँ कस्तो छ नि?
त्यसमा टोटल ऋणी सङ्ख्या भन्नुपर्दा हामीले अहिले 1361जना ऋणी सदस्य सङ्ख्या हुनुहुन्छ भने लघुवित्ततर्फ 684जना चाहिँ लघुवित्त मार्फत हामीले प्रत्यक्ष लगानी गरिरहेको अवस्था छ।
हजुर, ऋण प्रवाहमा पनि हामी अलिकति तुलना गर्ने हो भने महिला र पुरुषमा होइन, पुरुषकै बढी बाहुल्यता छ होला होइन ऋण लिने पनि, के छ?
हामी विशेष गरी यो लघुवित्त हामीले सञ्चालन गरिसके पछाडि हामीले यो सहकारी मोडलको लघुवित्त सञ्चालन गरे पश्चात हामी महिलालाई केन्द्रित, विशेष गरी विकट ठाउँका महिलाहरू, अलि केही गर्छु भन्ने उद्यमी महिलाहरूलाई फोकस गरेको हुनाले पुरुषभन्दा महिला नै हुनुहुन्छ।
लघु उद्यम त लघुतर्फ।
लघु उद्यमलाई मध्यनजर गरेर गर्नेपछि हामी महिलालाई मात्र केन्द्रित गर्छौँ अनि विकट त्यसमा केही गर्छु भन्ने महिला सदस्यहरूलाई बढी फोकस गरेका छौँ। अब बढीमा 3 लाखसम्म लगानी गरेका छौँ। लगानीको रकम हेर्दाखेरि भने हामी 3 महिना पश्चात लगानी गर्छौँ। विशेष गरी 3 महिना पुगेपछि सदस्य बनेको 3 महिना पुगे पश्चात गर्छौँ र दुई दुईजनाको दरले पहिला 2 अनि त्यसपछि 2 जना र अनि 1 जना गरी त्यसरी लगानी गर्छौँ। र केन्द्र, एउटा केन्द्र बढीमा 30 जनाको केन्द्र बनाएका हुन्छौँ।
ए हजुर,
30 जनाको केन्द्र, त्यो भित्र फेरि हामी समूह समूह बनाएका हुन्छौँ, 5 जनादेखि माथि गरेर समूह बनाएका छौँ। त्यसरी अगाडि बढाएको अवस्था छ लघुवित्त मार्फत भने एजी हलमा ऋण लगानी पनि त्यही अनुसार टोटल ऋण भनेको टोटल सदस्यको लगभग 14.55% चाहिँ नि हामीले ऋण लगानी गरेका छौँ। अझ सोचे जस्तो लगानी त अझ भन्न मिल्दैन यसलाई, अझ बढी सदस्यले उपभोग गरिदिए अझ राम्रो हुन्थ्यो, अझ उद्यमी बनिदिए हुन्थ्यो, उत्पादनशील क्षेत्रमा लगानी गरिदिए हुन्थ्यो भन्ने हाम्रो पनि ध्येय हो।
हजुर, यो प्रतिशत अहिले पछिल्लो यो आर्थिक अवस्था भन्छौँ नि हामी, व्यवसायको क्षेत्रमा मन्दी आयो, व्यापार व्यवसाय भएन भनेर अलिकति हामी बजारमा सुन्छौँ। यो प्रतिशत होइन घटेको हो विगतका तुलनामा कि हामी माथि जाँदाखेरि कति प्रतिशतसम्म प्रवाह गरेको अवस्था थियो?
जति जान पर्ने थियो त्यति जान सकेको अवस्था छैन। अहिले विशेष गरी अलि थोरै मन्दी छाएको छ, सबै ठाउँमा त्यति साह्रै लगानी गरेर पनि प्रतिफल नआउने भएको हुनाले सदस्यहरू चाहिँ ऋण मागमा थोरै कमी आएको अवस्था पनि छ र राम्रा सदस्यहरूले असुली गर्ने, ऋणको असुली गर्दै आएको अवस्था पनि छ, ऋण क्लोज गरिरहेको अवस्था पनि छ। त्यसले गर्दा पहिलाको तुलनामा केही कमी आएकै हो, त्यसमा दुई मत छैन।
अघि यहाँले भन्नुभयो विभिन्न क्षेत्रमा होइन प्रवाह भइरहेछ, ऋण प्रवाह भएको छ, सबभन्दा बढी व्यावसायिक क्षेत्रमा नै होइन बढी लगानी रहेछ।
लगानी छ।
व्यवसायमा पनि कुन होइन व्यवसायमा चाहिँ बढी होइन सदस्यहरू चाहिँ होइन लगानी गरेको अवस्था छ?
विशेष गरी हामीले यो व्यापारहरू, अब पर्दाहरू भए, किराना दोकान, डिपार्टमेन्ट स्टोरहरू लगायतका त्यस्तो पसलहरूमा लगानी छ भने सानसानो फलफुल दोकानदेखि लिएर अब किराना, तरकारी, फलफुल, कस्मेटिक पसलहरू, त्यस्तो ठाउँहरूमा चाहिँ विशेष फोकस भएको छ अहिले।
सँगसँगै कृषि क्षेत्रमा पनि हामी लागेका छौँ।
कृषिमा लगानी गरेका छौँ हामीले, धेरै ठाउँमा कृषिमा पनि लगानी भएको छ। अहिले अघि मैले भर्खरै भने तपाईँलाई, कृषिमा मात्र हामी 4.44% कुल ऋण लगानीको त्यति प्रतिशत त हामीले कृषिमा लगानी गरेका छौँ। कृषिमा लगानी गरेर बढी फोकस पनि गरेका छौँ। हामी सदस्यहरूलाई अलि बढी सहजीकरण गरेका छौँ, अभिमुखीकरण पनि त्यही अनुसार दिएका छौँ, सदस्य शिक्षा पनि त्यही अनुसार दिँदै आइरहेको अवस्था छ हामीले।
हजुर, के बाख्रा पालन, भैँसी पालन होइन अलिकति उत्पादनमूलक क्षेत्रमा लागेका अवस्था छ कि छैन? के छ यो कृषिमा अलिकति भित्र छिर्दाखेरि पनि
छ। त्यसमा अहिले कुखुरा पालनदेखि लिएर भैँसी पालन, गाई पालन लगायत अब तरकारी खेती टनेलद्वारा टनेल बनाई तरकारी पनि उत्पादन गरेको अवस्था छ र हामीले पनि बजारीकरणमा केही सपोर्ट गरिदिएको अवस्था छ हाम्रा सदस्यहरूलाई। केही न केही बजारीकरणको लागि हाम्रा सदस्यहरूले यसरी उत्पादन गर्नुभएको छ र यसलाई उपयोगको लागि यहाँहरूलाई पनि अझ रिजनेबल प्राइसमा पनि यहाँहरूले पाउनुहुनेछ भनेर हामीले त्यसको लागि सदस्यहरूलाई पनि सदस्य शिक्षामा जानकारी गराइरहेको अवस्था छ र सदस्यहरूले त्यही अनुसार उत्पादन बढाइराख्नु भएको छ, तयारी गर्दै गरिराख्नु भएको छ।
अब आवास भनेको त अब घर बनाउनको लागि नै होला होइन?
वास्तवमा घर बनाउनको लागि बनाउँदै गरेको घर र अब घर बनाउनको लागि हामीले आवास ऋण लगानी गरेका छौँ।
सँगै हजुर जग्गा खरिदमा पनि।
त्यसमा अलिक फोकस कम गरिरहेका छौँ। जग्गा खरिदमा पनि लगानी गर्छौँ। कुनै सदस्यले अब म जग्गा खरिद गर्छु, केही अब अगाडि बढ्छु भनेलाई जग्गा खरिदमा पनि हामी लगानी गरेका छौँ। अहिले थोरै यो रियल इस्टेट लोन थोरै मन्दी आएको हुनाले त्यसलाई हामीले केही ब्रेक लगाएका छौँ, त्यसका मापदण्डहरू पनि बनाएका छौँ, केही कडाई बनाएका पनि छौँ, किनभने यी भनेका यी अनुत्पादक क्षेत्रहरू हुन्। यसमा सकेसम्म सदस्यलाई हामीले बुझाउँछौँ, त्यही अनुसार अगाडि बढेको अवस्था छ।
अब यो सबै होइन यी विभिन्न क्षेत्रमा हामीले ऋण प्रवाह गरिरहँदाखेरि मुख्यतया धितो त चाहिन्छ होला होइन, केही न केही प्रमाण या होइन उसले तिर्न सक्ने पछि होइन त्यो हेर्न सकिन्छ होला। के राख्ने गरिन्छ हामीले यो ऋण प्रवाह गर्दा हामी सुरक्षित छौँ है सहकारी भन्ने हिसाबले त्यो चाहिँ के हुन्छ, हामीले के राख्ने गरिन्छ?
हामीले धितो राख्ने गरेका छौँ। त्यसमा घर जग्गा भइहाल्यो नै, सवारी साधन पनि राखेका हुन्छौँ। घर जग्गा र सवारी साधनहरू हामीले धितो बापत हामीले लिएका छौँ।
ए हजुर, मुख्यतया यी नै हुन् धितोबाट लिने।
विशेष गरी धितोमा यिनै हुन्।
त्यो धितोको मूल्याङ्कन चाहिँ कसरी हुन्छ? जस्तो अब भनौँ न म एउटा सेयर सदस्य छु होइन पोखरा रोयलको, म थोरै ठुलो ऋण लिन सक्दिनँ, सानोतिनो म ऋण लिएर केही गर्छु भन्ने मैले चाहेँ भने मेरो प्रक्रिया चाहिँ कहाँबाट आरम्भ हुन्छ र मैले त्यो चाहिँ ऋण प्राप्त गर्छु?
सुरुमा त हामी राम्रोसँग सदस्यलाई परामर्शै गर्छौँ। सदस्य ऋण लिन आए पछाडि ऋणको परामर्श गरेर उहाँले कति रकम आवश्यक हो, के को लागि हो, आय स्रोत के छ, आवश्यक कागजपत्रको कुरादेखि लिएर किस्ताका कुरादेखि लिएर संरक्षित पुँजी फिर्ता कोषबाट पाउने सुविधाका कुरादेखि लिएर हरेक कुरा हामी काउन्सिलिङमा अगाडि बढाउँछौँ र प्रत्येक कुराहरू उहाँलाई बुझाउँछौँ। आवश्यक डकुमेन्टको विषयमा पनि कुरा गर्छौँ र घर जग्गा धितोको विषयमा पनि कुरा गर्छौँ र विशेष गरी अहिले 10 लाखदेखि माथिको ऋणको लागि हामी पोलिसीमै उल्लेख गरेका छौँ। त्यसमा हामी प्राविधिक सहित जानेछौँ, प्राविधिक सहित गएर मूल्याङ्कन गर्छौँ। मूल्याङ्कनको क्रममा हामीले बजार मूल्यको 60 र अनि सरकारी मूल्याङ्कनको 40% गरी 100% मानेर अगाडि बढाएका छौँ भने त्यसमा त्यसको डिस्ट्रेस मूल्यको 80%सम्म हामीले लगानी गर्ने प्रावधान गरेका थियौँ र विशेष परिस्थिति र अवस्था हेरेर हामीले 60देखि 80को रेन्ज अहिले अगाडि बढिरहेको अवस्था छ राजनजी। र कागजपत्रको हिसाबमा यहाँलाई भन्नुपर्दा धितोमा सर्वप्रथम नागरिकताको कुरा आइहाल्यो, 4 किल्ला, तिरोतिरको रसिद, नक्सा, लाल पूर्जाको फोटोकपी, आय स्रोत, आम्दानी प्रमाणित कागजपत्रहरू हुनु पर्यो होइन। उहाँलाई घर भाडा हो कि तलब हो कि अब कतिवटा आउने पेन्सनहरू हो कि के छ उहाँको आय स्रोत, त्यो प्रमाणित हुने आय स्रोत आउनु पर्यो। त अनि त्यस पछाडि 4 किल्ला, तिरोतिरको नक्सा अनि लगायतका डकुमेन्टहरू हामी सबै उपलब्ध भए पश्चात हामी बल्ल फिल्ड जान्छौँ।
हजुर, जस्तो धितोको लागि सवारी र जग्गा होइन बाहेक व्यवसाय नै राखेर भनौँ न, चलिराखेको व्यवसायलाई राखेर चाहिँ ऋण लिन सकिन्छ कि सकिँदैन?
हामीले त्यसमा बिना धितो भनेको कि सेयर धितो ऋण हो र निक्षेपको लागि त्यही अनुसार उहाँको निक्षेप कति छ त्यसलाई आधार मानेर चाहिँ 70% लगानी गर्ने हो।
ए हजुर,
बाँकी धितै राखेर दिन्छौँ र त्योभन्दा बाहेक लिनु भनेको लघु ऋण नै हो।
ए हजुर,
अब जस्तै विपन्न महिलाहरू, अब
3 लाख रुपियाँसम्म लिन पाइने भयो होइन?
गाउँपालिकामा रहेका महिलाहरूलाई विशेष फोकस गर्दै 9वटा पालिकामध्ये हाम्रो कार्य सञ्चालन गरेका छौँ। त्यसमध्ये 6वटा त गाउँपालिकामा मात्रै सेवा विस्तार गरेका छौँ। त्यसमा हामीले 3 लाखसम्म लगानी गरेका छौँ समूह जमानत बसेर। यसमा एकजनाले ऋण लिँदाखेरि अरू समूहका सबै सदस्य धन जमानी बस्नुहुन्छ, घरको परिवार लगायत सम्पूर्ण सदस्य जमानत बसिसके पश्चात मात्रै अगाडि बढ्ने केस हुन्छ र आए पछाडि अनि सबै ऋण पुगे पछाडि सिफारिस अगाडि बढ्दै गएर विभागीय प्रमुखले अगाडि बढाएपछि अनि हाम्रो स्वीकृत गर्ने एउटा निकाय छ र नियमअनुसार पोलिसी अनुसार त्यसलाई स्वीकृत गरेर अगाडि बढ्न हुने अवस्था छ।
आज हामीसँग पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रबन्धक परमेश्वर दाहाल हुनुहुन्छ। विशेष गरेर ऋणसँग सम्बन्धित रहेर अलि बढी केन्द्रित रहेर हामी छलफल कुराकानी गरेका छौँ। ब्याजदरसँग पनि हामी छलफल कुराकानी गर्छौँ। आउनुहोस्, म फेरि कुराकानीलाई अगाडि बढाउन चाहन्छु। जस्तो कति समयमा होइन अगाडि बढेको, जस्तो तपाईँले भन्नुभयो सुरुमा आएपछि तपाईँसँग ठोकिन्छ होइन, तपाईँले परामर्श दिनुहुन्छ, कतिसम्मको ऋण होइन सम्म कति समयमा पाइन्छ, त्यो पनि एउटा चासोको विषय होला सेयर सदस्यहरूलाई।
मैले ब्याज दरदेखि नै कुरा गरेँ। हामीले अब बजार परिवेश अनुसार अहिले तत्काल अहिले हामीले लगानी 15%, बढीमा 15%, न्यूनतम 13% छ।
त्यो क्षेत्र अनुसार छ,
हुन त सरकारले सन्दर्भ ब्याज दर 16% सम्म लिन पाउने अधिकार तोकेको थियो भने हामी अझ 15%, सबै शीर्षकमा 15% भन्दा बढी छैन र 13% न्यूनतम छ अहिले तत्काल भन्नुपर्दा।
त्यो क्षेत्र अनुसार छ कुनमा ऋण होइन प्रवाह।
र लघुवित्तमा अब अरूको लघुवित्तमा र हाम्रो लघुवित्तमा पनि फरक छ। अरूले लघुवित्त मात्रै मोडल हुन्छ भने हाम्रो सहकारी मार्फत हामीले त्यसरी लगानी गरेका छौँ। अब सहज छ, फेरि हामीले ब्याजदर पनि हामीले बढी लिएका हुँदैनौँ, सेवा शुल्क पनि एकदम न्यूनतम छ। अरू शीर्षकहरूमा पनि हामीले जम्मा 1% व्यवस्थापन शुल्क लिएर काम गरेका छौँ। डकुमेन्टेसनमा पनि झन्झट छैन अनि ऋणको लागि पनि डकुमेन्टेसनमा त्यति झन्झट दिँदैनौँ। हामी सदस्यहरूलाई पुरा परामर्श गरेर ऋणको भोल्युम हेरेर रकम अनुसार 3 दिनदेखि 7 दिन बढीमा हामीले त्यसरी लगाएका हुन्छौँ र त्यही अनुसार हामीले स्वीकृत गर्ने तह पनि अब 3 लाखसम्म कसले, 5 लाखसम्म कसले र 10 लाखसम्म कसले स्वीकृत गर्ने र त्यहाँभन्दा माथि व्यवस्थापनले कति लाखसम्म अनि 50 लाखदेखि माथि ऋण उपसमितिले कतिसम्म र त्यसभन्दा माथि फेरि सञ्चार समितिले कति भन्ने क्लियर छुट्याएर क्लियर बुझाएर उहाँहरूलाई हामीले त्यही अनुसार लगानी गरेका छौँ।
भनेपछि 3 दिनभित्रमा चाहिँ हैन सामान्य हैन 2-3 लाख रुपियाँ ऋण चाहिँ
हजुर हजुर, थोरै रकम इमर्जेन्सी केसको लागि त हामी 24 घन्टामा पनि उस गराउँछौँ।
ए त्यो
हस्पिटलाइज कोही सदस्य हस्पिटलाइज भयो भने अब उसलाई त आपतकालीन अवस्थामा केही रकम त उसलाई त खाँचो परिरहेको हुन्छ, आफ्नो निक्षेप कति छ उहाँको त्यो हेरेर पनि तत्कालको लागि 24 घन्टामा पनि थोरै रकमले उसको चाहिँ जीवन बाँच्छ भने हामीले त्यसरी पनि सहयोग गरेका
हजुर त्यो 13 देखि 15% को बिचमा भन्नुभयो, त्यो चाहिँ कृषि या भनौँ न त्यो अनुसार फरक छ कि के छ
होइन, सबै शीर्षकहरूमा 13 देखि 15% छ।
ब्याज दर?
त्यो छुट्याएर विभेद गरेर सदस्य यो सदस्यलाई दिने, अर्कोलाई बढी गर्ने, एउटालाई कम गर्ने, त्यस्तो विभेदकारी हाम्रोमा हुँदैन। सबै सदस्यहरूलाई अब अहिले तत्काल मिनिमम चाहिँ अहिले 13% छ। समय परिवेश अनुसार हाम्रो बोर्डले सञ्चालन समितिले निर्धारण गर्छ, त्यही अनुसार चाहिँ नि त्यो रेट तल हुँदा तल हुन्छ, माथि हुँदा माथि हुन्छ।
अब ऋण प्रवाह गर्दाखेरि हामी माथिसम्म कति हैन सम्म चाहिँ प्रवाह गरिरहेको अवस्था छ?
हजुर, हामीले अहिले धेरै ठुलोलाई फोकस गरिराखेको छैनौँ होइन। पुँजी कोषको 10% भन्दा माथि त हामीले गर्दैनौँ। त्यसमा पनि अहिले हामीले तत्कालको लागि यहाँहरूलाई भन्नुपर्दा हामी बढीमा फोकस अहिले 1 करोडभित्रका लोनलाई हामीले फोकस गरेका छौँ अहिलेको परिवेश हेर्दाखेरि।
हजुर। अब यो किस्तादेखि लिएर हैन ऋण प्रवाह भइसकेपछिको अवस्थामा जाउँ, एकदम गाह्रो भयो हैन। हामी सहकारीका कुराहरू सुन्दाखेरि के छ, हामीले ऋण प्रवाह गरेका छौँ, उठेन, उठेपछि दिन्छौँ हैन, बचत फिर्ता गर्छौँ भन्ने आवाज चाहिँ हामी सुन्छौँ। अब अहिलेको आर्थिक अवस्था हैन, व्यावसायिक मन्दी, यी विविध कारणले गर्दाखेरि त्यतातिरको चुनौती भनौँ न, असुलीमा चाहिँ कतिको चुनौतीहरू देखिया छ?
छ राजनजी, असुलीमा चुनौती छ। यद्यपि हामीले काउन्सिलिङमै पहिला राम्रोसँग बुझाएका छौँ उहाँको आय स्रोतको अवस्था के छ, भोलि तिर्न सक्ने अवस्था हुन्छ कि हुँदैन, अल्टरनेट सोर्सले उहाँहरूले किस्ता तिर्न सक्नुहुन्छ सक्नुहुन्न, त्यसलाई आधार मानेर लगानी त फोकस गरेका छौँ। यद्यपि अहिलेको वर्तमान परिवेशमा हेर्नुपर्दा विभिन्न अहिले मन्दी, यो विश्वमै छाइरहेको मन्दीले गर्दा केही त्यस्तो समस्या भएकै छन्, नभएको होइन, भएको छ। यद्यपि हामी काउन्सिलिङ गरिरहेका छौँ, सदस्यहरूले त्यसलाई अपडेट गरिराख्नु भएको छ, बुझाउन अगाडि बढिराख्नु भएको छ। थोरै समस्या भने भएको अवस्थै हो।
अब ऋण लगिसकेपछि हैन सम्पर्कमै नआउने, पटक पटक पत्रचार हैन, टेलिफोन गर्दाखेरि पनि त्यो चाहिँ हैन रिसिभ नहुने, अब त्यस्तो अवस्था आयो भने हैन त्यो कानुनी प्रक्रिया चाहिँ के छ, कसरी अगाडि बढ्ने गर्नुभएको छ?
त्यसलाई हामी अब सम्पर्कमै आउनु भन्दा नि अब किस्ता रेगुलर भएन भने, अर्थात् ब्याज सम्झौता अनुसार आएन भने हामी त्यही अनुसार फेरि कानुनी प्रोसेसहरू गर्छौँ। पहिला तर ताकेताहरू गर्छौँ, प्रत्यक्ष भेटघाट गर्छौँ, फोन सम्पर्क गर्छौँ। अनि गर्दा गर्दै फोन सम्पर्क गर्दा नि भएन, प्रत्यक्ष भेटघाट गर्दा पनि नभए पश्चात हामी पत्राचारको प्रोसेस अगाडि बढाउँछौँ। पत्राचारमा हामी अब 35 दिने अनि त्यस्तै गरी 15 दिने गरी पत्राचार फेरि 7 दिने गर्दै जान्छौँ। अनि सुरुमा हामी 21 दिनबाट सुरु गर्दै जान्छौँ। त्यही अनुसार पनि फेरि पत्राचार गर्दाखेरि पनि उहाँहरूले पेमेन्ट गर्दा आउनु भएन, ढिला सुस्ती भयो र संस्थामा असुली हुन सकेन भने तत्पश्चात फेरि हामी 35 दिने सार्वजनिक सूचना मार्फत चाहिँ हामी नोटिस गर्छौँ। त्यो नोटिस सूचना प्रवाह गर्छौँ र सूचना प्रवाह गरिसक्दा पनि आएन भने त्यस पश्चात फेरि 15 दिनको नोटिस प्रवाह गर्छौँ। त्यस पछाडि नै आएन भने 7 दिनको चाहिँ नोटिस दिन्छौँ र फेरि पनि 7 दिन गरेर अगाडि बढाउँछौँ र त्यति गर्दा नै आएन भने फेरि लिलामको प्रोसेस भनेर 35 दिनको सूचना त्यसरी प्रवाह गर्दै त्यसरी अगाडि बढाएको छौँ।
त्यो लिलामी हैन प्रक्रिया गरेको अवस्था पनि छ पोखरा रोयलले।
लिलाम पनि गरेको अवस्था छ। हामीले गैर ब्याङ्किङ सम्पत्ति चाहिँ नि लिलाम गरेर राखेको अवस्था नि छ। त्यसलाई नि फेरि कतिपय सल्टिसकेको नि छ, सदस्यले फिर्ता लैजानु भएको नि छ। अझै छ 4-5 वटा केसहरू त्यस्तो हामीसँग छन् र तिनलाई पनि फेरि हामी सदस्यले चाहिँ नि अब लैजाने कोसिस गरिराख्नु भएको छ र अब त्यसलाई छिटै सल्टने हामीले आशा लिएका छौँ।
कतिपय ठाउँमा हामी के सुन्छौँ भने विशेष गरेर ऋण लिइसकेपछि हैन ऋणीहरूले जथाभावी ब्याङ्क सहकारीहरूले त ऋण हैन लिन त लियो तर चाहिँ ब्याजदर बढाउँदा रहेछन् भन्ने गुनासो चाहिँ बेला बेलामा हामी बाहिर सुन्ने गर्छौँ हैन। कहिलेकाहीँ सार्वजनिक कार्यक्रमहरूमा पनि त्यो भन्ने गरिन्छ, सुन्ने गरिन्छ।
हाम्रो के छ नीति नियम, हामीले त्यसरी बढाउन मिल्छ मिल्दैन, के छ?
हामीले पोलिसीभन्दा बाहिर गएर हामीले काम गर्दैनौँ। यत्तिकै यसले तिरेन भनेर हचुवा तालले हामीले बढाउने पनि गर्दैनौँ। बढाएर फेरि त्यो रेटभन्दा माथि पनि लाँदैनौँ। हर्जना अब बढीमा चाहिँ नि किस्ताको आगा नायकको ऋणको 3% बढी भन्दा त्यहाँभन्दा बढी गर्दैनौँ होइन। अब किस्ताको त्यो हो नियमअनुसार त्यहाँभन्दा बढी पनि भएको छैन र ब्याजदर जुन सिलिङ छ त्योभन्दा माथि गएर पनि यत्तिकै हामीले बढाएका छैनौँ। अब जुन बोर्डले निर्णय गरेर जुन एउटा रेट निर्धारण गरेको छ ब्याजदरको त्यो सिलिङ, त्योभन्दा माथि गएर हामीले चाहिँ नि यत्तिकै कुनै पनि सदस्यलाई मार पार्ने गरी गरेका छैनौँ।
हजुर, अब हाम्रो त पोखरा रोयलको नारै छ है, सुखी सदस्य दिगो सहकारी, सदस्यलाई सुखी बनाउने, सहकारीलाई चाहिँ दिगो बनाउने होइन, वर्षौँ वर्षसम्म चाहिँ टिकाउ बनाउने, यो छ नारा।
हजुर, दिगो छ एकदम।
तर सहकारीमा आबद्ध रहेका सदस्यहरूको कतिपयको धितै नहोला होइन, सामान्य भनौँ सहकारीमा थोरै पैसा राखेर चाहिँ आबद्धता भयो, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी भनौँ न केही उद्यमी बन्न मन लागेको छ भने त्यस्ता सदस्यहरूलाई चाहिँ कसरी सपोर्ट गरेको छ सहकारीले?
हजुर, मैले अघि यहाँलाई जानकारी गराइसकेँ, जबकि उहाँहरूको धितो छैन, अर्थात् अब उहाँहरूलाई केही गर्छु भन्ने हुटुटी आएको छ,
यहाँ धितो पनि हुनसक्छ, तर ग्रामीण भेगको धितो हुनसक्छ, तर त्यसको मूल्याङ्कन एकदम कम छ।
जस्तै अब यही पनि बजारमा भएका तर आफूसँग धितो नभएका सदस्यहरू हुनुहुन्छ नि, घर जग्गा अर्थात् केही सवारी साधन पनि नभएका, अचल सम्पत्ति धितो नभएका सदस्यहरूलाई हामी लघुवित्त मार्फत फेरि पनि लगानी गरिराखेका छौँ।
हजुर, यही लघुवित्तको पाटो हुने भयो नि, 3 लाख रुपियाँसम्म लगानी हुने भयो।
लघुवित्तको पाटो मार्फत 3 लाखसम्म लगानी गरेका छौँ। त्यसले पनि केही न केही उहाँहरूको चाहिँ जीवनस्तर उकास्न मद्दत पुगेको छ। धेरैजना सदस्यहरू खुसी हुनुहुन्छ, महिला सदस्यहरू खुसी हुनुहुन्छ, किन हामी गाउँमै पुग्छौँ, उहीँ पुगेर यति विकट ठाउँमा उहीँ जान्छौँ, सदस्यलाई सेवा दिन्छौँ, उहाँहरूलाई हामी कार्यालयमा पनि दुःख दिन्नौँ, उहीँ गएर सदस्य शिक्षा दिन्छौँ, अभिमुखीकरण कार्यक्रम उहीँ सञ्चालन गर्छौँ, उहाँहरूलाई प्रविधिको केही न तालिमहरू चाहियो भने त्यहाँ पुगेका हुन्छौँ। त्यस्तै गरी अब हामीले अभिमुखीकरण उहाँहरूलाई के काम गर्नुपर्छ, बिउ बिजनको कुराहरू सिजन अनुसार उहाँहरूलाई बिउ बिजनको आवश्यक पर्यो भने ती अनुसार सहजीकरण गरेका छौँ। तालिम र बजारीकरणको उहाँहरूले उत्पादन गरेका कुनै पनि सामानहरू छन्, तरकारीहरू लगायतका दुधहरू, घिउहरू, ती प्रडक्टलाई पनि फेरि हामीले बजारीकरण गरेर हाम्रै सदस्यमा हामीहरूका सदस्यले सञ्चालन गरेका व्यवसायमा फेरि उहाँहरूले लगेर बिक्री वितरण गरेको अवस्था पनि छ। यसरी उहाँहरूको सहज तरिकाले जीवनस्तर उकास्न पनि सपोर्ट भएको छ। राजु,
लघु ऋणको भनेपछि कर्मचारी आफैले गएर होइन गाउँमै गएर सेवा दिन्छन्।
हाम्रो कर्मचारीहरू प्रत्यक्ष उहीँ पुग्नुहुन्छ, उहाँहरूलाई कस्टिङ हुन्छ आउँदा जाँदा, उहाँहरूको समयको बर्बाद हुन्छ भनेर हामीले घर दैलो सेवा दिएका छौँ लघुवित्तमा।
यो 6वटै पालिकामा होइन, 6वटा गाउँपालिका प्लस 2टा नगरपालिका।
उहीँ जानुहुन्छ, छवटै पालिकामा हो, नौवटा टोटल पालिकामध्ये छवटै गाउँपालिकामा उहीँ पुगेर चाहिँ नि सेवा विस्तार भएको अवस्था छ।
अरू
किस्तै लिन जाँदाखेरि पनि उहीँ जानुहुन्छ, मिटिङ बस्दाखेरि पनि उहीँ पुग्नुहुन्छ, काउन्सिलिङ केही गर्नु पर्यो, उहाँहरूलाई केही समस्या पर्यो भने पनि उहीँ पुगेर चाहिँ सेवा विस्तार गरेको अवस्था छ।
भनेपछि लघु बाहेक अरू चाहिँ होइन सदस्यहरूले, अरू ऋणीहरूले त कार्यालयमै आएर किस्ता तिर्नुपर्छ होइन?
तिर्नुहुन्छ, तर उहाँहरूले माग गर्नुभयो, ल हामीलाई किस्ताको लागि ल आज आइदिनु पर्यो भनेर बोलाउनु भयो भने हामी हाम्रो बजार प्रतिनिधि हुनुहुन्छ, बजारमा पुगेर उहाँहरूले फेरि किस्ता लिएर आएको अवस्था पनि छ। उहाँहरूको माग अनुसार, सदस्यको माग अनुसार, उहाँको कार्यव्यवस्था अनुसार हामीले चाहिँ यहाँबाट फेरि गएर पनि हामीले किस्ता असुली गरेको अवस्था छ।
अलिकति यो विभागमा जुन ऋण विभागको हामी कुरा गरिरहेछौँ, अलिकति यो दबाबको होइन बढी दबाब खेप्नुपर्ने होइन, जस्तो तरलता बढ्यो, हामीले ऋण प्रवाहमा चाहिँ पछाडि पऱ्यौँ होइन, कमजोर भइयो भने त पैसा थुप्रिने भयो होइन, यसले चाहिँ अब उता ऋण असुलीतिर पनि होइन गाह्रो चुनौती छ। अलिकति दबाबमा भनौँ न कहिलेकाहीँ त भनौँ न सेयर सदस्यसँग ऋणीसँगको कुराकानीमा अलिक भनौँ न तनाव जस्तो पनि हुन्छ होला है कहिलेकाहीँ।
केही त हुने नै भयो, यो आर्थिक पाटो हो, यो वित्तीय क्षेत्रमा थोरै तनावै नभई त के पो गेन हुन्छ र राजेन सर। तर त्यस्तो तनाव भनेर त्यस्तो साह्रै त्यस्तो अप्ठ्यारो त्यस्तो पनि छैन। र हाम्रो त्यस्तो बोर्डले यति लगानी प्रेसर गर्नै पर्छ, तरलता बढ्यो जसै गर भनौँ न, इन्कम सोर्स नभएको ठाउँमा पनि गर, अर्थात् भोलि धितो पुगेको छैन लगानी गर भनेर त्यस्तो बाध्यता त्यस्तो पनि छैन। क्राइटेरिया मिन्ट भएको छ भन्ने अगाडि बढेको अवस्था छ। र सदस्यलाई पनि हामीले प्रेसर गर्दैनौँ, पहिल्यै काउन्सिलिङ गरेका छौँ।
छौँ। अब उहाँहरूले सबै कुरा बुझ्नुहुन्छ, बुझाउँछौँ, नबुझेकोलाई पनि राम्रोसँग बुझाउँछौँ, अभिमुखीकरण दिन्छौँ र त्यस्तो समस्या तनावै त्यस्तो हुने अवस्था त हुँदैन।
भनेपछि सञ्चालक समितिले होइन, ऋण उपसमितिले कर्मचारीलाई भनौँ न दबाब दिएको अवस्था छैन, बिना धितो या कमजोर धितो होइन दिएर चाहिँ ऋण प्रवाह गर्न त दबाब दिएको अवस्था छ।
सर, हामी फ्यामिलियर नै हुन्छौँ। त्यस्तो दबाब त्यस्तो कहिले हुँदैन। हाम्रो व्यवस्थापन यस्तो चुस्त दुरुस्त छ र सञ्चालक समितिले कहिले पनि हामीलाई यस्तो ठाउँमा ल जबरजस्त लगानी गर, जस्तै यति पुर्याउनै पर्छ, टार्गेट यति पुर्याउनै छ, किन पुर्याएनस्, अलिकति कम सलमानी गर, अर्थात् त्यस्तो भन्ने छैन। क्राइटेरिया पुग्छ, पोलिसी अनुसार चाहिँ नि डकुमेन्टेसनहरू अगाडि बढेका छन् भने स्वतःस्फूर्त हुन्छ, कुनै हस्तक्षेप हुँदैन। व्यवस्थापनले पनि एकदमै त्यही अनुसार अगाडि बढाएको छ र हामी पोलिसीभन्दा बाहिर गएर काम गर्दैनौँ। राज सर,
यो जुन हामी कुरा गरिरहेछौँ अहिले हेड अफिसमा रहेर, केन्द्रीय कार्यालय अमरसिंहमा रहेर, यो जुन हाम्रो पोलिसी छ सबै सेवा केन्द्रहरूमा पनि लागू यही नै हुने हो होइन?
एक नासको पोलिसी हामी चाहे जुनसुकै ठाउँमा होस्, चाहे धुलीगौडा, भण्डारडिग, मोरिया, प्रधान कार्यालय, प्रधान कार्यालयमा नियम अलग लागू हुने, सेवा केन्द्रमा अलग भन्ने हुँदैन। हाम्रोमा सबै पोलिसी जहाँ जे छ सबै ठाउँमा एक नासको हुन्छ, त्यही अनुसार अगाडि बढेको अवस्था छ।
सेवा केन्द्रमा चाहिँ भनौँ न ऋण प्रवाहमा कति समय भनौँ न त्यहाँको नेतृत्वलाई भनौँ होइन, त्यहाँको म्यानेजरलाई चाहिँ एउटा लिमिटेसन त दिएछ होला होइन?
छ, त्यसको लागि एउटा समय सीमा छ, त्यो सीमाभन्दा बढी अनि यहीँ केन्द्रीकरणै हुन्छ। केन्द्रीय यहीँबाटै प्रधान कार्यालय मार्फतै हामीले त्यही अनुसार लगानी गरेका छौँ। सबै यहाँ मार्फत नै हामीले अगाडि बढाएका छौँ। सेवा केन्द्रमा मात्र कलेक्सन हुन्छन्, सानसानो ऋणहरू उहाँहरूलाई दिन पर्ने जुन सिलिन छ, उहाँहरूले गर्न पर्ने जुन लगानीको सिलिन थियो, उहाँलाई जुन दायित्व दिएको छ त्यो भन्दा बाहेक गएर उहाँहरूले पनि गर्नुहुन्न र हामी प्रधान कार्यालयबाट समन्वय भएर पोलिसी अनुसार मात्रै हामीले लगानी बढाएको अवस्था छ।
अन्तिममा आइपुगेका छौँ हामी कुराकानीको अन्तिममा। अब सेयर सदस्यज्यूहरू, हामीलाई सुनिरहनुभएका श्रोता दर्शक महानुभावहरू या ऋणीहरूलाई यहाँको सन्देश केही छ कि?
विशेष गरी हाम्रोमा अहिले तत्कालै भन्नुपर्दा जम्मा 13%मा लगानी गरेका छौँ, सहज तरिकाले लगानी गरेका छौँ र उत्पादनशील क्षेत्रमा लगानीको लागि फोकस गरेका छौँ। कृषिलाई पनि बढी महत्त्व दिएका छौँ र किस्ता लगिरहेका सदस्यहरूले पनि, जुन उपभोग गरिराख्नु भएको ऋणी सदस्यहरूले पनि यदि नियमित किस्ता नभएको भए नियमित गर्नुहोला। यसै शुक्लागण्डकी एफएम मार्फत पनि मैले यहाँलाई चाहिँ जानकारी गराएँ र यदि यहाँहरूलाई कुनै उद्यम गर्नु छ, कहीँ केही लगानी गर्नु छ, म केही गर्छु भन्ने सदस्यहरू आउनुहोस्, हामी काउन्सिलिङ गर्छौँ, सदस्य बन्नुहोस् रोयलको र यहाँहरूले चाहिँ यहाँबाट सक्दो लाभ लिन सक्नुहुन्छ। यहाँहरूलाई हामीले सक्दो सहयोग गर्न हामी तयार छौँ। यहाँहरूको एफएम मार्फत मैले जानकारी गराएँ।
समय जानकारी कुराकानीको लागि धन्यवाद।
धन्यवाद शुक्लागण्डकी एफएम, विशेष गरी राजेश सरलाई यो समय जुन हाम्रो यो संस्थाको विषयमा र यो विशेष गरी यो ऋण लगानीका कुरा लगायत असुलीका कुराहरू राख्ने जुन जमर्को दिनुभयो त्यसको लागि यस एफएम परिवारलाई एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you Rajesh sir.
आदरणीय श्रोता एवं दर्शक महानुभावहरू, यहाँ हुनुहुन्थ्यो पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रबन्धक परमेश्वर दाहाल। तपाईँलाई आजको पोखरा रोयलका सुन्ने कुरा कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल नम्बर 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।